लु गाइस, दाजुको गाडीमा पनि चढियो होइन। तपाईँहरूको आशिषले, आशीर्वादले, तपाईँहरूको प्रेयर्सले गर्दा now he have another car in family होइन। प्रलप आज धेरै खुसी छ। प्रलप के को खुसी हो मे baby? So yes, hello and नमस्ते सबैजनालाई, welcome back to another episode of Love the Vlogs. World wide with good style, watch Love the Vlog with big smile. त्यसरी नै beautiful people, new day new ब्लगमा तपाईँहरूलाई स्वागत छ। जसरी यो खुबसुरती दिनको सुरुवात भइरहेको छ, त्यसरी नै हाम्रो नयाँ जीवनको सुरुवात हुनु गइरहेको छ। तपाईँले आजको थम्बनेल र कन्टेन्ट हेरेर याद पाइसक्नु भएको छ होला हाम्रो भ्लग के कसो र हामी के गर्नु गइरहेको छौँ भनेर। त्यसमा हाम्रो मम्मी अलिक सिकिस्त अवस्थामा हुनुहुन्छ मम्मी, किनकि अब उताबाट आउने बित्तिकै जाति हुन्छ भन्ने त छैन। मम्मी अहिले विक फिल गरिरहनु भएको छ। मैले मम्मीलाई पानी बारम्बार खानु भनेर भनिरहेको छु। कति भन्नुभयो? खाएको छैन? नखाने? चिया खाने?
खान्छु नि अन्त।
चिया चाहिँ खाने? बरु चिया चाहिँ खाएको खायो होला मम्मी। अनि सो गाइस, स्टिल प्रे गरिदिनुहोस् होला। मम्मीको 3 महिना बाद रिभ्यू छ है। अन्त अब are you happy? आज के हुन आँटेको छ नि? खुसी छ त्यो कुरामा?
खुसी खुसी।
जे जस्तो भए पनि के होला अलिकति भनिदिनु। तपाईँ त फेरि भनिदिइहाल्छ, अलिकति मात्रै भनिदिनु न।
भन्दिनँ भने चाहिँ म पुरै भन्छु।
सो त्यही गाइस, तपाईँहरूलाई एकछिनतिर भेटौँला। अहिले हामी जाँदैछौँ Gangtok with my one and only sweetheart. Oh my god, Pinky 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 Pinky. हाम्रो केटा चाहिँ यहाँ सुतिरहेको छ, यहाँ मस्त हो। अब हिँड्ने भनेपछि ऊ सुतिदिइहाल्छ। सो आज के हो कसो हो तपाईँहरूलाई हामी बाटोमा भन्दैछौँ। मेरो गाडी रोक्ने काम हो होइन, गाडी साडी रोकिन्छ। तपाईँहरूलाई मैले धेरै दिन अगाडिदेखि सरप्राइज दिन्छु सरप्राइज दिन्छु भन्दै थिएँ। फाइनली दिन आइसकेको छ। सरप्राइज के हो कसो हो तपाईँहरूले याद पनि पाइसक्नु भएको छ, तर कुन हो र के खालके र मैले किन गर्दैछु त्यो चाहिँ तपाईँले भ्लगको अन्तमा याद पाउनुहुनेछ है। तबसम्म चाहिँ एन्डसम्म हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने do like subscribe to our channel Love the Vlogs and this is the view you guys miss होइन। यति दामी दिन खुलिरहेछ। I hope दिन अनुसारको राम्रो काम गर्नु गइरहेको छु जस्तो लाग्छ। मैले मेरो परिवारलाई के दिनु नसकेँ, मेरो सानो उपहार आफैलाई पर्सनल बर्थडे गिफ्ट दिएको है यो चाहिँ गाइस। यो पनि मैले अस्ति सिलगढीमा आफैले आफैलाई बर्थडे गिफ्ट दिएको। त्यो गाडी त कहाँ चिन्नु त चिन्दिनँ म, मसँग हाँस्यो। उयो पल्लो गाउँ गएको, हामी सिन्ताम गएको। लाटीहरू के सिन्ताम गान्तोक जाने कि पल्लो गाउँ जाने? मसँग तुलना गर्नु खोज्छौ कहाँ? म पनि याद छ नि मान्छे गाडी कहाँ जाने कसो जाने। अब यहाँबाट हामी सिन्ताम जाने, सिन्तामबाट गान्तोक गाडी रोकिन्छ, तब भेटिन्छ है त। Bye bye. Scooty आयो रोकौँ। सो गाइस, हामी चाहिँ गान्तोक पुगिसकेको छौँ होइन। र यहाँ चाहिँ हामी भोक लागेर फर्स्टमा चाहिँ पेट पूजा गर्न आएको र प्रलपले चाहिँ यहाँ मजा आएछ उसलाई। के मागेको प्रलपले चाहिँ के चाहियो? ओइ ओइ, आमा जत्रै देख्नु थाल्यो त हो, तिमी जत्रै। एक वर्षमा यत्रो हो, 2 वर्षमा तिमी जत्रै हुने रहेछ। झार्छ होला हौ केटाले। गाइस, यतिको भए चाहिँ आजकल प्रलपको बदमासी चाहिँ तपाईँहरूले प्रलपको बदमासी सोध्नुहुन्छ। के रहेछ प्रलप, के रहेछ?
होइन, अर्काको पनि ढिलो घरे नि त।
निकाल्यो अब छटाउँछ है अर्काको तेरो। Welcome back. Finally समय आइसकेको छ। अहिले चाहिँ छौँ हामीहरू यहाँनिर सिक्किम अटो भनेर चाहिँ यो चाहिँ हाम्रो 6 माइलको, तपाईँको 6 माइल होइन 5 माइलै भन्छ, 5 माइलको टक्कै यहाँनिर चाहिँ सिक्किम अटोमा छौँ। र यहाँभित्र उसको काका आइसकेको छ। काकासँग भाइ is really busy. लु प्रलु गाडी छान्नु एउटा कुन चाहिँ छान्ने। यहाँ चाहिँ डल्लै सेलको गाडी छ गाइस, प्राइभेटदेखि लिएर ट्याक्सी जति जुन जुन चाहियो सबै। एउटा स्विफ्ट रहेछ, भेन्यू रहेछ, व्यागनर बोलेरो थुप्रो छ गाडी सेलमा। भन्नुपर्दा तपाईँहरूले कुनै दिन मेरो साथीलाई कलेज टाइमको भ्लगमा देख्नु भएको थियो होला कता न कता।
हेलो हेलो, सबैजना दर्शकहरूलाई नमस्कार। सिक्किम अटोमा welcome छ। हाम्रो साथीले चाहिँ यहाँबाट गाडी लाँदैछ, तपाईँहरूले पनि यहाँबाट सेकेन्ड ह्यान्ड युज कार लानु सक्नुहुन्छ। So please welcome warmly.
love the भ्लग्सको through नाम गरेर आयो भने 10% डिस्काउन्ट दिने कि नदिने?
Done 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 done.
कसम होइन। यो चाहिँ गाइस सिक्किम अटोको चाहिँ म्यानेजरको बोली है। लु लु
लो लो लो, को को आउनुहुन्छ? लब्दाको भ्लग्स हेरेर आएको भन्यो भने 10% डिस्काउन्ट
ड्याङ्गे जतिको गाडी होस्। अन्त यतिको बोल्ने मेरै साथी मात्रै हो, राई हो कि त्यही भएर मुर्खे मुर्खे छ। अन्त तिमीले गाडी दिएको छैनौ अहिलेसम्म है? कहाँ गएछ गाडी? ला सुन्नु त्यही गाइस, यहाँनिर चाहिँ तपाईँहरूले प्राइभेटदेखि लिएर अन्तको ट्याक्सीदेखि लिएर सबै सबै गाडी एभाइलेबल हुन्छ। यहाँ चाहिँ फिलहाल यहाँ प्रायः गाडी सेलकै गाडीहरू होला हो। म चाहिँ मेरो छोराको लागि भविष्य बनाउन लागि एउटा गाडी निकाल्न आएको छु। अन्त it's going to be a taxi, private होइन, प्राइभेट राख्ने अझै पनि औकात बनिएको छैन, एक दिन बनिन्छ होला दाजुभाइको। उसले त्यस्तो गाडी पनि प्राइभेट नराख्ने, राख्ने भने पनि तेल हाल्नु पनि सोच्नुपर्ने खालको गाडी चाहिँ प्राइभेट राख्ने हो होइन। यस्तो मान्छेहरूको लागि,
तिम्रो मुखमा लक्ष्मीको बास होस्, तरिनीको आश नहोस्।
यस्तो मान्छेहरूको लागि, यस्तो मान्छेको लागि धेरै कुछ सोचेर हामीले आज गर्दैछौँ। यो चाहिँ हामीले बुक अस्ति गरेको, झन्डै हामी यहाँबाट जानु, तपाईँलाई अस्तिको भ्लगमा पनि भनेको थिएँ, एक महिना अगाडि भ्लग बुक गरेको थिएँ होइन।
एक महिना अगाडि उहाँको जुन दिन इन्स्टाग्राममा भिडियो पसेको थियो, यहाँ आएकै दिन बुक गरेको हामीले।
जुन दिन हामीले प्रमोसन गरेको थिएँ यहाँ नि,
जुन चाहिँ ट्याक्सी हामीले लास्ट
सो त्यही गाइस तपाईँहरू पनि आउनुहोस् यहाँनिर होइन। Use car sale purchase and brand refinance पनि हुन्छ गाइस। अन्त यहाँनिरको स्पेसल, यहाँ त तिमीहरूको स्पेसल त गाडीको कन्डिसन हेरेर 60,000देखि पनि डाउन पेमेन्ट स्टार्ट छ होइन रिफाइनेन्समा।
स्पेसिफिक डिपेन्ड हुन्छ कुन चाहिँ गाडी हेर्दैछ, अन्त त्यसको प्राइस कति छ, त्यही अनुसारले चाहिँ डाउन पेमेन्ट डिपेन्ड गर्छ।
कुन चाहिँ गाडी भ्याल्यु अनुसार। लु सो त्यही गाइस, मैले धेरै अगाडि नै बुक गरेको थिएँ गाडी। त्यो गाडी कुन हो कसो तपाईँहरूलाई अहिले देख्नुहुनेछ। मेरै बुढी स्वास्नीले पनि देखेको छैन हो है,
देखाउनु न।
अब भएको भए देखाइदिन्थेँ। डेनिङ पेनिङ यसो चडाकचिडिक हुनु बेहुली जस्तो सजिनु गएको छ अरे, हेरौँ। त्यही भएर छोरा धेरै हुर्केछ गाइस। आज एक महिना एक वर्ष 6 दिनको भयो, मान्छे दिमाग निकै छिप्पेछ एकदम, अर्कै भइसक्यो अहिले त मान्छे नै। म झन्डै 22-23 दिन घर बाहिर गएको, छोरा त अर्कै भइसकेछ हो। अब त्यो 22-23 दिन कभर गर्नु, म 22-23 दिन उसँगै बस्नुपर्छ।
हाम्रो त झन् आफै सुत्ने भइसक्यो, सुताउनु पनि पर्दैन, आफै सुत्छ।
के साह्रो ह्यान्डसम म तेरिका।
Few inches later.
इन्तजारको घडी आइपुगेछ। यो चिजलाई मैले पर्खिनु बर्थडेको दिनदेखिको र यो साथीलाई यहीँ भेटैदेखिको हो होइन।
हो नि, बर्थडे गएर नानीको पनि बर्थडे गइसक्यो होइन।
कतिजनाले चाहिँ तर नानीको यसले याद गरेछ, यसले याद गरेछ, यसले यो कुरा याद गरेछ। के भन्छ, अस्ति यहाँबाट हामी जुन दिन निस्क्यो त्यो दिनदेखि मेरो आँखामा गएको चिज हो होइन। र मैले चाहिँ आफ्नो बर्थडेमा गिफ्ट गर्नु मन लागेको थियो। अन्त सो गाइस तपाईँहरूलाई देखाउँदैछु, सुन्नुहोस् अलिकति।
अर्का गाडी देखाउनु सरम लाग्दैन तँलाई?
के अरे?
अर्का गाडी देखाउनु सरम लाग्दैन?
ए उसको गाडी अरे, कसको गाडी हो दोस्त यो?
मेरो दाजुको
सोख पुरा गरिराख।
यहाँनिर
thank you हाम्रो साथीलाई धेरै धेरै धन्यवाद होइन।
धन्यवाद धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै।
सिक्किम अटोको मेन ओनर हो नि त मान्छे। तपाईँको त्यो स्टाइल गरिदिइहाल्नु न, आएको छ भने गरिदिनु नि होइन। Thank you अभि साथी, ल
ल म ह्याप्पी बिलेटेड बर्थडे तिमीलाई होइन।
thank you for wonderful gift bro.
तिमीले किनेको bro, it's yours bro, it's yours.
So guys तपाईँहरूलाई म देखाउँदैछु, फाइनली फ्यामिलीमा सानो नयाँ फ्यामिली जोडेको होइन।
ठिकै छ,
सो हुनु त प्राइभेट गाडी किन्थ्यो होला, तर कमाउनुमा हो नि त।
कङ्ग्रेट्स।
प्राइभेटले के हुन्छ त, त्यतै हाल्नु पऱ्यो, यसले त एटलिस्ट दिन्छ नि त।
यो त राख्नु पऱ्यो नि।
त्यसले गर्दाखेरि मेरो बुढीलाई सोधौँ पहिला के कस्तो लाग्यो, कस्तो लाग्यो मामु?
एकदम कलर पनि दामी छ।
हो र प्रलु तपाईँलाई कस्तो लाग्यो?
मलाई मन पऱ्यो युनिक।
प्रलु बेबी गाडी कस्तो लाग्यो? प्रलु गाडी कस्तो लाग्यो? गाडी मन पर्यो?
तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला होइन।
ए मन पर्यो अरे। So guys in 3 2 1 आयो ठोक्यो हौ पछाडि।
चिनिले त मैले चिनिहालेँ, खै लु म गरिदिन्छु।
ल टार्जन the wonder car,
एकदम बधाई छ भाउजू एन्ड प्रलभ एन्ड लभ दादालाई फर your new family.
दोठो गाडीको मालिक, तर त्यो मालिक कसरी भएको हामीलाई मात्रै थाहा छ।
आफ्नो सङ्घर्षले प्रलुले गर्दा अरूभन्दा पनि नि he bring fortune to you guys.
Thank you है तपाईँहरू पनि हो, सबै प्रलुकै लागि।
So छोरालाई चाहिँ लोभ नगरिदेऊ।
Really happy guys, really happy. दुईवटा गाडीको मालिक हुन्छु यति छिटो भनेर सोचेको थिइनँ। हुन त अब म ल्याबिस तरिकाले मालिक भएको होइन, धेरै सङ्घर्ष, अझै सङ्घर्ष गर्नै पर्ने छ। सब कुछ बाबा अब यस्तो भयो कि गाइस, मम्मी अचानक बिमार हुँदा जुन चाहिँ फाइनेन्सियल क्राइसिस भयो नि, त्यसले गर्दा मैले अझै आँट गरेको क्या। भोलिको दिनमा फ्यामिलीमा कसैलाई त्यस्तो भयो भने एटलिस्ट यो गाडी बेचेर भए पनि के गर्नु सक्छु भन्ने खालको छ क्या मलाई, त्यसले गर्दाखेरि हो। लभ you all guys. अब बाबालाई भनेको छुइनँ, मम्मीलाई याद छ। It's going to be a big surprise. Last time मम्मीलाई सरप्राइज थियो, योपालि बाबालाई सरप्राइज हो। सो ड्रिम कार पनि हो स्विफ्ट चाहिँ है, अरू नभए यो चाहिँ मन पर्थ्यो मलाई हो। सो त्यही हो गाइस, अहिलेतिर भेटौँला, पेपर वर्कहरू गर्नु छ छिटै।
के
स्वान याद छैन, यो न स्वान होइन, हान ए हान हान कि स्वान सक्या हो यताबाट
I got na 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 ni नि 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 लागि मन्दिर।
टोकियो जिपको गीत टक्कै हालेको स्टोरी हालिहालिन्छ गाइस। छिटै गाइस पेपर वर्क गरिन्छ, अहिले भेटौँला।
बेसी त भन्दिनँ मेरो दाजुलाई, इफ सकेछु भने यसको रिम चाहिँ किनिदिउँला हो, एलोय। सो ल त गाइस अहिले भेट्नुहोस् ल। Anyway congratulation all to all the love the vlogs family. यो चाहिँ तपाईँहरूको पनि सक्सेस हो। अहिले लागि चाहिँ भयो सन्चै हुनुहुन्छ। ल गाइस दाजुको गाडीमा पनि चढियो होइन, तपाईँहरूको आशिषले आशीर्वादले तपाईँहरूको प्रेयर्सले गर्दा now he have another car in family होइन। लभ दादा बढोस् फुलोस् यति नै भन्छु। अरूभन्दा पनि मेरो भतिज वान एन्ड ओन्ली किङ प्रलपको लागि चाहिँ दाजुले यतिको आँट गरेको छ। सो म पनि उसलाई अलिक आँट दिन्छु होइन। अन्त त्यही हो गाइस, दाजुभाइ मिलेर गऱ्यो भने चाहिँ जिन्दगीमा धेरै अगाडि बढ्छ कि, तर त्यही हो जिन्दगी गरेर तनावै हुन्छ हो। सो एनिवे गरी खाऊ भन्छु म चाहिँ। हो मालिक चाहिँ पछाडि छ है, तर गाइस मालिक चाहिँ पछाडि छ।
अब गाइस राइडर दाजु
हेरिदिनु न।
ल यहाँबाट हामी निक्लेको, तपाईँहरू पनि सिक्किम अटोबाट चाहिँ गाडी किन्नुहोस् होला, एकदम सस्तोमा गाडीहरू पाउनुहुनेछ हो।
अभि दोस्त गयो ल, thank you for everything. गएँ ल दोस्त।
नयाँ नयाँ कुरा आज जोडिँदैछ होइन। सो त्यही हो गाइस, do bless है, आँखा नलागोस् हाम्रो फ्यामिलीलाई, यति नै भन्छु। You want to say something?
यति साह्रो खुसी छु कि कसम भनेको भाले काट्नु मन लाग्छ मलाई।
काट्देऊ न त।
अब दुइटा गाडी कसरी चाहिँ आँट त गरेँ होइन, र पनि एउटा मनमा डर क्या ला के पो हुन्छ कि भन्ने। तर जे चिपसम्म भगवान् छ, होइन भगवान् हुनुहुन्छ, उहाँले नै सबै गरिदिएको हो। आँट गर्ने काम मेरो, छोरा आयो त झन् आँट बढ्यो, डबल आँट, डबल कन्फिडेन्स, डबल एभ्रिथिङ। छोरा आएपछि झन् सब कुछ
यसमा चाहिँ मलाई पनि के भन्नु छ भने चाहिँ बिफोर गेटिङ म्यारिड या बिफोर हेभिङ बेबी हामीलाई एउटा मच्छर मार्ने पनि आँट थिएन भने चाहिँ अहिले चाहिँ हामीलाई हात्ती मार्ने पनि आँट छ गाइस, त्यति चाहिँ भन्छु।
छ छ छ। हात्तीकै डाइनासरै आएन कस्तो एकै भालामा हालिदिन्छ छैन नि त।
यो चाहिँ गफै दिएको क्या That what love दादा इज.
बाह्रकोटीको गफ हो।
भाउजूलाई what you want to say?
एकदम खुसी छु। अब बिस्तारै बिस्तारै राम्रै हुँदैछ होइन, तपाईँहरूले गर्दा हो यति।
र अझै सरप्राइजिङ न्युज पनि छ, छिटै भन्नुहुन्छ होला, छिटै भन्नुहुन्छ होला।
अबि त्यो झन् खतरा सरप्राइज।
ए अँ
अब मान्छेहरू रुने हो कि हाँस्ने हो तपाईँहरू माथि छ। यति हो, जे गरे पनि ब्याड कमेन्ट्स त आउने नै हो जिन्दगी गरेटोमा, त्यो गऱ्यो भने चाहिँ ल त अहिले भेट्छ होला।
अब तेल हाल्नु पऱ्यो नि नयाँ गाडीमा, फुल पार्नु परेन।
ल
नयाँ गाडीमा आज फुल हाल्नु पऱ्यो होला आजको दिन होइन दाजु? साह्रै चाहिँ फुल हालिन्छ जस्तो छैन हो। र हेरौँ कतिको जाँदो रहेछ। यो एकदमै एम्टी थियो। अहिले चाहिँ सबैलाई लिएर एकछिन अदमपुलपट्टि जाँदै गरेको। प्रलप आज धेरै खुसी छ। प्रलप के को खुसी हो मे बेबी? सो गाइस यहाँ तेल जाँदैछ, किनेको दिन हालिँदैछु, फुल ट्याङ्की होला सायद, कतिको हुन्छ हेरौँ हो।
ललु हेर न, ललु औ ओ बेबी यहाँ हेर।
अन्त I'm really happy, I'm really happy, किनकि मेरो भाइ छ मसँग हो, यहाँनिर भुँडीदेखिको सँगै नङ्ग्रा मासु। अनि छोरा छ, मेरो वाइफ छ यहाँ। के भन्नु छ मामु? खुसी कहिले गएर बाबाले देखाउनु भइसक्यो म अरूभन्दा पनि। के भन्छ होला है बाबाले? ए सानो गाडी रहेछ भन्छ होला। इनोभा किन्दाखेरि इनोभा पो रहेछ भने जस्तो के भन्छ अरे?
के गर्छ हौ यिनीहरूले भन्नुहुन्छ
त्यही त, त्यही guys, stay tune, stay tune होइन, के कसो हुन्छ।
But he will be the most happiest person.
अन्त गाडीमा अपडेटहरू हाल्दै गर्छु र चाँडै नै नयाँ नयाँ बिजनेस लन्च गर्नेवाला छु, त्यसको लागि पनि स्टे ट्युन। फुल ट्याङ्की हुन आँटेको अवस्थामा कतिको जाँदो रहेछ हेरौँ गाइस, ढुकढुक पनि हुन्छ।
कति लिटरको हो यो?
यो खोइ थाहा छैन हौ, 1200 सिसीको हो त्यो चाहिँ याद छ कि। सो लु गाइस, तपाईँहरूले एकछिनमा भेटौँ ल, अहिलेको लागि चाहिँ बाई बाई। सो गाइस हामी चाहिँ रानीपुल फ्लाइओभरको त्यहाँ पुगेको थियो। यहाँनिर चाहिँ एउटा गाडीमा चाहिँ आगो लागिरहेछ, आगो होइन। अन्त म पनि भर्खर निक्लेर हेरेँ, सो गाडीभित्र खत्रै आगो लागिरहेछ हो। अन्त हामी चाहिँ यहाँ छौँ, प्रलपलाई लिएर टाढै बसिरहेको छौँ। अन्त गएर हेल्प गर्ने खोजिरहेको भएन, किनकि फायर एक्सटिङ्ग्विसर चाहिदिन्छ, प्रायःले पानी हाल्दैछ हो।
उयो पुरै लाग्यो त लग्छ त
सो एकदम खत्रै लाग्यो गाइस आगो।
समाउँदैन।
यहाँसम्म आउँदैन किन डरेर आएको? गाडी किनेको दिन यस्तो हाँसो देख्दा गाइस मुटु कामिरहेको छ मेरो। त्यो गाइस एकछिनतिर भेटौँला।
Few inches later.
घर पचेको पुगेको अवस्था एक्सप्लेनेसन भन्नु सकिन्छ, साह्रो खुसी छु। मम्मी आउने बित्तिकै हेर्नु थाल्नुभयो यहाँ, कस्तो लाग्यो रे मम्मी?
मलाई त कलरै यो मेरो हो नि त, यो कलर गाडीको।
मन पर्यो?
दामी।
सो गाइस गाडीको लुक चाहिँ कुछ यस्तो छ। घरको आँगनमा अझै एउटा गाडी थप्यो। अब कुन दिन यहाँ ताँत हुन्छ भाइको, मेरो, अन्त फेरि मेरो, कि त भाइको बिचमा कि मेरो।
दुईटा गाडी त अट्दैन छ।
प्रलु हो नि हौ मालिक त, प्रलु मालिक हो नि कहाँ, म मालिक हो।
यो त मलाई थाहा थियो तर नछुनु अरे,
उसलाई भुइँमा खेल्नु मन छ हौ अघिदेखि।
नछुनु अरे,
अरे नछुनु।
ए आची अन्त ए बाजे देखेपछि त यस्तो गर्छ उसले। बाजे देखेपछि त, उसको बाजे देखेपछि
त्यस्तै होला, पुस्नु नि।
आची उसको बाजेले उसले पुरा मिस गर्छ। आम्मै सानो मालिकको गाडी हो यो त बा, सानो मालिकको सानो
Few inches later.
गाडी चाहिँ बाबा आउने बित्तिकै अब राइटमा लान आँट्नु भएको, उसको नाति, उसको वाइफ, अझै यहाँ बुनु भ्लग्स पनि जाँदैछ। सो गाइस गाडी चाहिँ अलिकति मेन्टेनेन्स गर्ने छ हो, गरिन्छ एक दिन। आ हाँसेको नि अर्को मान्छे चाहिँ त्यहाँ हिट भइरहेको छ बाबा।
आउनु न आउनु न,
ए
आउनु न एकछिन के छ राखेर।
जानु न, गएर आउनु न, गएर आउनु, गएर होस् होस् गएर आउनु न।
आउनु न, आउनु न, यस्तो क्लिप पनि हुन्छ।
एक्सपिरियन्स हो नि त बाबा चाहिँ, उहिलेको कमान्डर पिजो सिकेर हुर्केको मान्छेलाई धेरै सिप हुन्छ, गाडी के छ कसो छ हो। बाबा ठिकै छ गाडी? अन्त ल अब एक राइड गरेर आउनु।
लाग्यो है हामी चाहिँ। आइसला दादाको गाडी दामी रहेछ बाबा गाडी।
आइसलाई।
लु त हजुरबाबा हजुरआमासँग मजा
यहाँ प्रलु ह्यान्डसम भइरहेछ, यहाँ ह्यान्डसम।
वर्कसपसम्म जाउँ न।
खुसी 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 भएको हेर्नु नि भाइ।
सो गाइस आज म यस्तो कन्फ्युज भइरहेको छु किनकि आजै चाहिँ एउटा भ्लग, यानि कि आज मन्डे हो, यो भ्लग चाहिँ हो, यस्तो कन्फ्युज भइरहेको छु। यो भ्लग चाहिँ पर्छ वेनसडे, तर आज पनि एउटा भ्लग एन्ड गर्दै थिएँ, त्यो गरिसकेको छु। तर यो फिलिङ चाहिँ गाइस एभरग्रिन हुनेछ मेरो लाइफको लागि। सोचेको थिइनँ घरको आँगनमा फेरि आज एउटा जोड्छु भनेर हो। जसको पनि थियो यो गाडी, thank you, तपाईँले यति राम्ररी स्याहारिदिनु भएको रहेछ। एक दुईवटा काम त छ यसमा, डेन्टिङ पेन्टिङ बम्पर सम्पर हो, हल्का एकखेप सर्भिसिङ हाल्नुपर्ने छ किनकि 2019 को मोडलको गाडी हो यो। अन्त कतिजनाले क्वेसन गर्नुभएको छ किन सेकेन्ड ह्यान्ड किनेको भनेर। अन्तको सेकेन्ड ह्यान्डको धेरै फाइदा छ, त्यो चाहिँ तपाईँहरूलाई थाहा छैन है। त्यही फाइदाहरू उठाउनै लागि मैले गरेको। अन्तको तपाईँहरूलाई चाँडै नै नयाँ बिजनेस लन्च गर्दैछु, त्यो गरेपछि तपाईँले बुझ्नुहुनेछ किन मैले यो गाडी किनेको छु भनेर है। सो तबसम्म स्टे ट्युन गाइस, अब डाइरेक्ट भोलि बिहान भेटौँला, भोलि गाडीको पूजासुजा गर्ने, अन्त यो भ्लग एन्ड गर्छु है। गाडीको भ्लग गाडीसम्म नै राखौँला, त्यहाँदेखिको भोलि नै भेटौँ गाइस, के कसो हुनेछ। But this feelings is really difference guys. यो फिलिङ हुन्छ नि बाबाको लेजेन्ड बहिनीको अगाडि मेरो एउटा प्रवीण भाइको जिम्मामा चाहिँ एउटा गाडी खुसको माथि छ होइन। कहिले पनि सोचेको थिइनँ यो आँगनमा यसरी गाडीहरू हाल्छु होला, राख्छु होला, आफ्नै नामको हुन्छ होला, बाबा मम्मीलाई हाल्छु होला भन्ने सोचेको थिइनँ क्या। त्यही छ, नसोचेकै कुरा भएकै राम्रो। सो तपाईँहरूलाई भोलि बिहान भेटौँला, अहिलेको लागि चाहिँ बाई बाई।